हर इंसान का कहीं ना कहीं कोई ना कोई साथी इस दुनिया में है।
मान्छे त म ह्यान्डसमै हो नि। साला यो भगवान्ले मेरो लागि जोडी नबना हो कि म जोडी भेटाउन नसक्या हो? साला केटाहरूले भन्न त भन्छन् तेरो दारीले गर्दा केटी नपट्टेको भनेर। अब म मेरो लभ नपरेसम्म म फाल्दै फाल्दिनँ। साला यो फोन कहाँको कोही आयो? को मोबाइलमा हुन सक्छन् राम्रा राम्रा केटीका फोटाहरू, कुमा हेर्नु पर्यो। ए भाइ, ए भाइ, यता आऊ त।
किन ब्रो?
आउन भाइ, काम छ कि एउटा सानो।
किन?
त्यो मोबाइलमा काम छ कि मेरो सानो।
कसको मोबाइलमा?
त्यो तिम्रो मोबाइलमा एउटा काम छ, मोबाइल देऊ त।
किन अरे?
देऊ न देऊ। ओहो भाइ, प्याटर्न लागिरहेको छ, प्याटर्न खोलेर देऊ त।
प्याटर्न मलाई टेर छ के दाइ यार, के हो यार, ग्यालरी होइन यार।
पख न भाइ एकछिन, यहाँ फोटाहरू हेर्नु पऱ्यो कि।
फोटा हेर्छौ यार बुढो अर्का मोबाइलको यार यार
ओ भाइ, यो मोबाइलमा फोटा त राम्रो राम्रो रहेछन् केटीहरूका।
हैट केटीहरूको भन्छ बुढो सुड्डोले यार।
नगर न भाइ यार। अनि सबभन्दा राम्रो फोटो चाहिँ यो मोबाइलमा कसको छ?
फोटो त दाइ यसमा त रेखा थापाको छ।
के भन्छ हौ?
साँच्ची हो, रेखा थापाको छ।
हो र अनि? ए पख न एकछिन, एकछिन पख न, ऐश्वर्या राई होइन कि?
अरू कसको चाहियो भन्नु? ऐश्वर्या राई पनि चाहियो।
यो चाहिँ को हो नि?
यो त मेरो साथीको गर्लफ्रेन्ड हो, किन चिन्ने छ र?
हर इंसान का कहीं ना कहीं कोई ना कोई साथी।
होइन, साथीको गर्लफ्रेन्डको। अनि यो नि?
यो चाहिँ मेरो गर्लफ्रेन्ड हो यो।
हो र? ए मेरो गर्लफ्रेन्ड?
होइन ब्रो, मेरो गर्लफ्रेन्ड यार।
ए, अनि यो नि?
यो हैट चेपिटी यार, त्यो त यार मान्छे यार। हैट किन चाहियो तिमीलाई अर्का मोबाइल यार?
पख न भाइ एकछिन, पख न, काम छ काम छ, एकछिन पख न यार, काम छ कि एकछिन पख न, पख यार।
हैट यार, म जान्छु यार। हैट नगर यार दाइ यार, मेरो दिमाग टेर छ तिमीलाई यार, मेरो पछि नलगाई।
ए भाइ देऊ न मोबाइल एकछिन। ए पख न भाइ यार, एउटा काम छ, यहाँ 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 आऊ त, यहाँ आऊ त, यहाँ यहाँ बस त, बस त, बस त, काम छ कि बस न यार, एउटा कुरा सोध्नु छ कि, बस न बस,
हैट हल्लो नगर यार। किन यार यार तिमी यार किन बसेँ म यार? हैट यार, दिमाग खराब गर्छौ यार तिमीले यार, दिमाग खराब छ बाटोमा मेरो वहाँ कति काम छ यार।
एउटा कुरा थियो कि भाइ।
के कुरा
के हो भन यार, काम हो कि एउटा कुरा सोध्नु थियो, नरिसाउनु यार, कति रिसाएको।
दाइ यार, मेरो वहाँ काम छ कि कति यार।
ल ठिकै छ, ल गइहाल्छु, एकैछिन हो कि भाइ, ल ल ल।
तिमी यार फोटो हेर्छौ यार, ऐश्वर्या राई भन्छौ यार, के राम्री केटी भन्छौ यार, मैले तिम्रो कुरै बुझ्दैन यार।
होइन कि भाइ, यस्तो हो कि तिम्रो अब लभ सब पारेर छौ होइन, अनि मेरो चाहिँ यत्रो यो बेलासम्म अहिलेसम्म लभ परेन।
ल पारेको छु, अँ पारेको छु। हो त्यस्तो कुरो।
अनि भाइ यार त्यही भएर एउटा सल्लाह मागौँ भाइसित भनेर हो कि, कुरो बुझ्यौ?
ए सल्लाह, त्यो सल्लाहलाई के सल्लाह माग्नु पर्यो भन्नु न त।
यसो राम्रो राम्रो केटी फोटा छन् भने यसो मेरो यसो लभ पारिदिनु पऱ्यो कि भाइ।
त्यस्तो राम्रो केटी हो त छन् होइन, तर ल पार्न पनि जान्नुपर्छ के दाइ यार। त्यो ल पार्छु भनेर मात्र हुँदैन के, जान्नुपर्छ ल पार्न अहिलेको जमाना।
अब भन न के गर्नुपर्छ लभ पार्न, म जे गर्न नि तयार छु कि भाइ।
ए भनेपछि तपाईँलाई ल पार्ने आइडिया सिकाइदिन्छु म।
आइडिया चाहियो भाइ, आइडिया चाहियो। यो हेर त यत्रो उमेर, यो दारी फुलिसक्यो, जुवा फुलिसके, अहिलेसम्म लभ परेन कि भाइ।
हो हो ठिक छ।
त्यही भएर तिमीलाई बाटामा भेटाएर सल्लाह गर्नलाई यो कुरा गरे हो भाइ।
हो
सल्लाहको लागि मात्रै हो भाइ। ल केही केटी छन् भने, कोही केटी छन् भने यसो मिलाइदिनु पऱ्यो भाइ।
ए
ल भाइ ल
ए त्यसो भए उठ्नुहोस् त, एउटा तपाईँलाई म एउटा आइडिया भन्छु,
भन, छिटो भन, यता हतार भइसक्यो।
सुन्नुहोस् दाइ।
भन।
लभ यतिकै पर्दैन कि, लभ गर्नलाई ठुलो चाहिँ मान्छेले स्ट्रगल गर्नुपर्छ है।
ए अँ
अहिलेको जमानामा केटीहरू भनेको त्यत्तिकै पटिँदैन के, हेर्नुहोस् दाजु, ठुलो स्ट्रगल गर्नुपर्छ है।
के के गर्नुपर्छ भन भन।
तर स्ट्रगल गर्नको लागि एउटा तरिका दिन्छु म तपाईँलाई। त्यो तरिका काम गर्न सक्नुभयो भने तपाईँको भोलिबाट लभको लाइन लाग्छ, बुझ्नुभयो दाइ?
ल भन, के चाहिँ गर्नुपर्छ? म त भर्खर नै गर्न तयार छु भाइ। ल भन, लभ चाहिँ पर्नु पर्यो मेरो।
यो दाइ अब दाइ आइडिया अलिक गोप्य छ के, जुन आइडिया होइन तपाईँलाई त्यो भनेर होइन के, देखाउनु पर्छ के त्यो आइडिया, फेरि त्यस्तो छ के।
ए भाइ त्यसो देखाउनु पर्ने कुरा देखाइहाल नि, म कसरी लभ गर्ने, म तयार छु कि जे गर्नुपर्छ, के देखाउनु पर्छ सबै गर्छु म।
मुसी देखाउने।
देखाउनु पर्ने लभै पर्छ भने त देखाइदिने नि भाइ। के
बदमास जस्तो यो मनै कस्तो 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 अलि अलि।
लभ पर्छ भने म त्यसको लागि जे पनि गर्न तयार छु कि, तिमीले भन मात्रै के गर्नुपर्छ त लभको लागि।
ल ठिक छ ब्रो, तिमीलाई लभ पार्ने आइडिया म दिन्छु, तर भनेर हुँदैन, यो आइडिया चाहिँ देखाउनु पर्छ है।
गरेर देखाउनुपर्छ, यसो गर्दाखेरि लभ पर्छ भनेर देखाउनुपर्छ होइन। त्यसैले यो ठाउँ अलि सुइटेबल पनि छैन, अलि राम्रो ठाउँमा गएर यस्तो बसेर म हजुरलाई चाहिँ लभ पार्ने आइडिया देखाउँछु।
हुन्छ नि भाइ, हुन्छ, जाउँ न, हिँड कता हो, जाउँ हिँड।
हुन्छ? मैले जे भन्छु त्यो गर्नुपर्छ है,
हुन्छ नि बरु, मेरो लभ पार्दिनु पऱ्यो, म सबै कुरा गर्न तयार छु।
फेरि दायाँ बायाँ गर्नु पाइँदैन
हुँदैन भाइ, हुँदैन, मबाट त्यस्तो हुँदैन।
हो, 100%।
हो एकदम 100%।
सयौँ मिल हिँडियो
ल डन,
ल डन भयो भाइ, ल
बेस्ट अफ लक।
सयौँ दिल भेटियो पनि।
त्यो सुटोलाई चाहिँ लग्नु पर्यो, बहुत टेन्सन छ,
एकदम टेन्सन छ भाइ यार,
यत्रो मान्छे भयो यार, कुरोले अब यो दारी फाल्नु पऱ्यो कि चट्ट परेर लभ गर्नु पऱ्यो कि यार।
यो मेरो दारीले नै हो र लभ नपरे
दारी लिने त होइन, तर दारी चाहिँ फाल्नुपर्छ के। केटीहरू पनि आजकल हुन त दारीवालालाई पनि मन पार्न थाले छन् अचल, त्यो के भन्छ यो ग्ल्यामरहरू होइन, तर पनि दारी चाहिँ फाल्नुपर्छ कि चट्ट परेर ल पार्नु पऱ्यो नि।
अनि
अब त बिहे गरेर पनि टिनपिटी पनि पार्नु पऱ्यो नि।
पार्ने। सुन भाइ सुन, यस्तो छ मेरो के छ भन्दाखेरि अब मेरो यो दारी नफाल्ने एउटा कारण छ।
के कारण?
मेरो लभ नपरेसम्म यो दारी नै नफाल्ने निर्णय गरिरहेको कि भाइ मैले।
ओ त्यस्तो कसमै खाएको हो क्या हो?
ए एकदम भाइ एकदम।
ठिकै छ दाइ, यहाँ राम्रो ठाउँ छ होइन।
ए यो ए ल ल
म चाहिँ हजुरलाई त्यहाँ एउटा बेस्ट आइडिया देखाउँछु, त्यो अनुसार फलो गर्नुपर्छ है फेरि।
हुन्छ नि भाइ, हुन्छ भाइ, तिम्रो मेरो लभ पार्दै म सबै कुरा गर्छु कि।
ओके ल, लभ सिनहरू खास यस्तै सिनहरूमा हुन्छ क्या, हो नि त।
ल हो र।
उसलाई आइडिया नै थाहा छैन, यत्रो बुढो भएर यार।
ए त्यही आइडियाले त मार्छौ नि भाइ, यहाँ केही छैन आइडिया भन्ने, बुढो भइयो।
ल हल्का फ्रेस हुनुपर्छ होइन लभ आइडिया गर्नको लागि। त्यसपछि चाहिँ लभ गर्ने आइडिया म सिकाउँछु, त्यो फलो गर्ने हो नि त। फेरि नगरे फेरि दायाँ बायाँ भएर लभ भएन भने पनि भोलि फेरि मेरो जिम्मेवारी हुन्न नि। ल
ए भाइ मेरो लभ चाहिँ पारिदियो कि तिमीले भनेका सबै नियमहरू अब के के छन्, के गर्नुपर्छ त्यो चाहिँ मैले सबै गर्छु होइन। अब हेर यो दारी फुलेर यस्तो भयो होइन, योलाई बरु मेहन्दी लाउनु पर्छ कि के गर्नुपर्छ, कपाल काट्नुपर्छ, म सब गर्छु होइन। तर मेरो लभ पारिदेऊ, कुन आइडिया हो के आइडिया हो, ल सिकाउ त मलाई।
ल दाइ, अब लभ पार्नको लागि मेरो आइडिया यस्तो छ होइन, मैले त्यही आइडिया फलो गरेर जो मैले लभ पारे हो होइन।
भन भन। हो र?
अहिले त मैले 4-5 वटा 6 वटा कतिवटा लभ पारिसकेँ होइन।
ए हो र?
तर तपाईँले अब त्यो लभ आइडिया गर्नको लागि सर्वप्रथम यहाँ अब तपाईँ सुत्नुपर्छ।
ए सुत्नु नै पर्ने हुन्छ नि, सुतौँ न, के छ र लभ पर्छ भने सुत्दिन्छु म
हो सुत्नुपर्छ। ल सुत्नुहोस्, ल यहाँ सुत्नुहोस्।
यहीँनिर। ए ल कसरी सुत्ने भाइ?
घोप्टो परेर सुत्नु न।
ए हो, ए ल म यो ज्याकेट लगाउँछु है।
ल हुन्छ।
ज्याकेट नि भाइ म अस्ति अलि बुढो बुढो भइरहेको कि।
केही फरक पर्दैन यार, अब लभ पारेपछि अब अर्को ससुरालीले दाइजो दिन्छ यार, किन चिन्ता मान्छ बुढा।
ल भाइ म सुतेँ है त।
ल
ल लभ पार्नलाई म सुतेँ।
हो ल आइडिया ल
यस्तै हो भाइ।
त्यस्तै हो।
ए ल ल
ल अब उठाउनुहोस्,
के उठाउनु भन्छ यो भाइ?
उठाउने त्यही त हो नि, के उठाउने सुतेपछि ढाड उठाउने बुढो।
ए ढाड पो उठाउनु भने यो खोइ भाइ बुढेसकालमा ढाड पनि त्यति उठ्दैन होला हौ। भयो कति उठ्नु पर्ने हो भाइ?
ढाड होइन यार, टाउको उठाउँछ बुढोले यार, कहाँ त लभ पर्छ तिम्रो यार। यो उठाऊ,
ए यो उठाउने भयो।
फेरि तल जाऊ, फेरि माथि जाऊ।
ए ए सकिन्न हो भाइ।
लभ पारेसी गर्ने यस्तै हो, थाहै छैन हो।
हो र?
अनि पहिले जस्तो जाऊ।
ए
अब चाहिँ पुरा मनको सुताउ।
ए ल
ल चस्मा खोला बुढा यार, कति ह्यान्डसम हुनुपर्छ तिम्रो सुत्ने बेला पनि यार।
ए हो र?
ल सुत,
ल भाइ ल
फेरि उठाऊ,
के उठाउनु भन्छ हो भाइ?
अब यो खुट्टा उठाऊ।
ए खुट्टा उठाउने भयो,
यसरी उठाऊ।
धेरै उठ्दैन हो भाइ। दिउँसो भन्दालाई के भन्छ हो?
अब हेर्दै जानुहोस्, यसको हालत लभ पार्न होइन गफ गर्न पनि लायक हुने छैन। साला बाटो बाटोमा मान्छेको मोबाइल हेरेर केटीको फोटो हेर्नु पर्ने, अझ लभ पारिदिने अरे साला।
के गर्छ यो भाइ?
अब आइडिया सिकाउँदैछु क्या दाइ, अब हेर्दै जानुहोस् त।
ए हो र? ए भाइ के गर्छौ? ए भाइ, ए भाइ छोड छोड मेरो भाइ, के गर्छौ?
तल पार्छस् तैँले फेरि मासालाई साले बाटोमा आएर तँलाई लभ पार्न पाउने होइन।
ए भाइ छोड न, ए भाइ, ए भाइ, ए भाइ मार्यो यो बुढो मान्छेलाई।
तेरिमा हात हात
आया मलाई ल पार्नु पर्दैन। ए भाइ छोड न, ए भाइ छोड भनेको, आया छोड न।
लभ पार्नाले अरूको मोबाइलमा केटीको फोटो हेरेर हुँदैन। दिमाग खराब।
के भयो दाइ?
भाइ, एउटाले ल पारिदिन्छ भनेर आइडिया सिकाएको, रामधुलाई गरेर मेरो ढाडै भाँचिएछ।
खै रामधुलाई गरे जस्तो त म देख्दिनँ होइन, रोटेल टोक्यो क्या?
के होइन भाइ,
खै यतातिर मान्छे देख्दिनँ।
ढाड भाँचिएछ भाइ, भागिसक्यो। ए भाइ, ए भाइ,
हो र।
भाइ यहाँ आऊ त, यहाँ आऊ त, यहाँ बस त, एउटा काम छ भाइ, बस, एउटा सल्लाह दिनु छ तिमीलाई, बस। हेर भाइ, यो लभ भन्ने कुरा तिमीले कसैले सिकाउँछु लभ पारिदिन्छु भनेर कहिल्यै नपार्नु, बुझ्यौ?
मेरो आइडिया नै यस्तै हो के।
ओइ मेरो ढाडै भाँचिएर।